स्ट्रङ छ। त्यो हुनाले हेर्दै जानु, यो केसमा पुलिसले पानी मुनिबाट नि पत्ता लगाएर छोड्छ, हेर्दै जानु, वेट एन्ड सी होइन, टेक टाइम होइन, अब टाइम लाग्छ गर्दै जाँदाखेरि। तर
कति टाइम लाग्ला त हजुरको विचारमा अब?
अब धेरै लाग्यो भने अब तपाईँको 2 महिनाभित्र, 1 देखि 2 महिनाभित्रमा अब लगभग फाइनल गरिदिन्छ यहाँको पुलिसले। लगभग प्रमाणहरू, इभिडेन्सहरू सबै उसले गरिसकेको छ यहाँको पुलिसले होइन।
जे
अब एकछिन एकछिन बितादी, अब यसले डिसेम्बरभित्र भन्छ कि, डिसेम्बरमा छ नि त।
2 महिना म्याक्सिमम्, 2 महिना हेर्दै जानु, उस्तै पऱ्यो भने 1 महिनाभित्र, नभए 2 महिना म्याक्सिमम्। यहाँको पुलिसले
हस्
तर हुँदैन होला भन्नाले ट्रायलमा गएपछि त्यो ट्रायलको पनि महिनौ दिन तन्किन सक्छ।
अनि मातृका के छ तिम्रो हालखबर बाबु, तिमी सन्चै छौ?
त्यसपछि सेन्टेन्सको लागि फेरि डेट लिने होला।
ऊ मेरो भिडियो हेर्न गयो क्या,
ए होला होला।
सेन्टेन्सको लागि डेट लिन्छ, फेरि त्यो सेन्टेन्सको लागि फेरि टाइम लाग्छ।
गयो क्या मेरो।
पुष्पाजी फेरि आजै
त्यस्तो हुन्छ जस्तो लाग्छ यहाँ।
अनुसाको
अनुसारको सही हो कुरो, सही हो।
ज्योतिकाको कमेन्टमा मलाई अलिकति भन्न मन पर्यो कि उसले भनेको चाहिँ 9 दिन अगाडि नै रहेछ नि त, कोर्टमा आएको त्यो बोन्ड डिनाइको दिनभन्दा 9 दिन पहिला नै मलाई यस्तो फिल भयो भनेर रहेछ क्या।
कुरा हो।
कुराहरू कसरी चाहिँ बडीलाई नष्ट गर्दा कुन केमिकल प्रयोग गरिन्छ होइन, अनि त्यहाँ भएको प्रमाणहरू, इभिडेन्सलाई कसरी लुकाउने, कसरी छिपाउने, के गर्दाखेरि सेटेलाइटले पत्ता लगाउन सक्दैन, सबै कुरा ट्रेनिङ पाएको मान्छे हो त्यो। जुन उसले चाहिँ विभिन्न प्रमाणहरूलाई कसरी नष्ट गर्ने, कसरी लुकाउने, कसरी छिपाउने सबै कुरा उसले जानेको हुनाले उसले सम्पूर्ण प्रमाणहरू लुकाउन खोज्यो पुलिसबाट। त्यो कुरा पुलिसलाई थाहा छ सबै कुरा। त्यो भएर पुलिसले चाहिँ उसले सिस्टमेटिक तरिकाले अमेरिकाको यहाँको लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर सम्पूर्ण प्रमाणहरू जुटाउने काम गरिरहेको छ। अहिले धेरै प्रमाण आइसक्यो, 90% प्रमाण आइसक्यो। अब 10% प्रमाण जुटाउन बाँकी छ।
ठ्याक्कै दिपक,
10% प्रमाण 2 महिनाभित्रमा जुट्छ। र एउटा कुरा के बुझाउँ तपाईँहरूले बुझ्नु भन्दाखेरि, सबैभन्दा ठुलो प्रमाण जुटाउन पुलिसलाई कसरी सजिलो भन्दाखेरि उसले त्यो टेस्ला गाडी प्रयोग गर्नु नै उसको लागि घात भयो। त्यो चाहिँ अहिले जसले हत्या गर्यो उसले टेस्ला गाडी प्रयोग गरेको छ हरेक ठाउँमा। टेस्लामा के हुन्छ भन्दाखेरि तपाईँको सबै डाटा सिस्टम हुन्छ र त्यसको डाटाको उसले पुलिसले चाहेको खण्डमा चाहिँ टेस्ला कम्पनीबाट लिएर उसले रिसर्च गर्दाखेरि उसले कहाँ कहाँ गयो, के के गयो सबै थाहा हुन्छ। त्यो हुनाले उसले त्यही आधारमा, त्यही टेस्लामा भएको जिपिएसकै आधारमा र सिस्टमकै
मातृका सर यो टेस्ट
त्यो त यति यति सजिलो चाहिँ हुँदैन थियो, अलिक टाइम लाग्थ्यो होला, केही हुन्थ्यो होला, लम्बिन्थ्यो होला जस्तो लाग्छ।
धेरै अपराधीले जतिसुकै लुकेर काम गरे नि एउटा न एउटा प्रमाण चाहिँ उसले दसी छोडेको हुन्छ र त्यो कुरा पुलिसले पत्ता लाउँछ लाउँछ होइन।
हजुर।
नेपालको पुलिसले भए त अस्ति कुटेर पाटा ल ल ल पोइन्ट, एउटा पोइन्ट भनेको के भने कुनै पनि अपराधीले अपराध गर्दाखेरि सबै प्रमाणहरू नष्ट गर्न खोजेको हुन्छ, तर काहीँ न काहीँ एउटा प्रमाण छोडेको हुन्छ अरे क्या उसले जहिले पनि। अनि त्यो प्रमाण त्यसकै आधारमा त्यहाँबाट सानो धुलोबाट नै खोज्दै भन्दा लुप होल भन्छ क्या, लुप होल। अनि त्यो लुप होल चाहिँ पुलिसले पत्ता लगाइसक्यो।
ए लुप होल, हो हो हो,
त्यो लुप होल भनेको चाहिँ उसले के गर्यो भन्दाखेरि टेस्लाको डाटा अफ गर्न बिर्स्यो, हतार हतारमा त्यसले उसले गर्न बिर्स्यो।
लुप होल चाहिँ भन्नु।
अब त्यो टेस्लाको उसबाट नै ऊ कहाँ कहाँ गयो, कुन कुन लोकेसनमा गयो। अमेरिकामा त सेटेलाइट छ हेर्नु, नेपालमा सेटेलाइट छैन, त सेटेलाइटबाट हेर्छ माथिबाट होइन। उसले रिसर्च गरेको
ए डाटा अफ भयो भने चाहिँ देख्दैन होइन?
उसको चाहिँ नेपालमा भए चाहिँ अब कुन जङ्गलमा कता के गरेर थाहा हुन्न, यता माथिबाट सेटेलाइटबाट हेर्छ। अमेरिकाले चन्द्रमा पनि सेटेलाइट फिट गरेको छ होइन। अनि यहाँ चाहिँ कहाँबाट कहाँ भागो कहाँ गयो, एउटा कुरो टेस्लाको जिपिएसबाट थाहा हुने भयो, नम्बर 1 पोइन्ट टेस्लाको डिपिएसबाट थाहा हो कहाँ कहाँ लोकेसनमा गयो। नम्बर 2 पोइन्ट भनेको यहाँ सेटेलाइटबाट माथि आकाशवाणीबाट उसले चाहिँ सेटेलाइटबाट हेरेर उसले हे गर्छ, 2 नम्बर पोइन्ट।
मातृका सर, मातृका सर,
3 नम्बर पोइन्ट भनेको तपाईँको के भन्दाखेरि हजुर
मातृकाजी, ए त्यही त होइन बा, हाम्रो सुन्नुहुन्न कि भनेर सुन्नुभयो। सुन्नु न, त्यो टेस्लाको गाडीमा ऊ हुन्छ भन्नुभयो नि, त्यो सबैमा हो कि त्यो के छ हौ सिस्टम, त्यो अलिअलि बताइदिनु न।
सबैमा टेस्लामा अगाडि आइप्याड राखेको हुन्छ, त्यसमा चाहिँ तपाईँको त्यो गुगलहरू चलाउन मिल्ने सबै सबै गाडीमा हुन्छ सफ्टवेयर।
त्यो अगाडि टेस्लाको अगाडि राखेको त्यो कम्प्युटर जस्तो त्यसमा सबै चल्छ सर त्यो
टेस्लाको
मलाई एउटा थोरै बिचमा एउटा कमेन्ट पढिदिइहाल्छु ल, माथि गइहाल्छ कि।
हो सबै चल्छ, त्यसले सबै चल्छ।
होइन? यहाँ त अचम्मको कुरा।
सबुत त पहिल्यै पहिल्यै छोडेको छ नि, एकतिर एउटा कुरा गरेको छ, अर्कोतिर अर्को कुरा गरेको छ भनेर लेख्नु भएको रहेछ तल।
यस्तो नि त ढाँट र झुट बोल्न जहाँ पनि पाइन्छ नि, नेपालमा पनि पाइन्छ, इन्डियामा पनि चाहिन्छ, चाइना।
मातृका सर एकछिन इन्ट्रेस्टिङ लाग्यो क्या, त्यो अगाडि टेस्लाको डिस्प्ले राखेको हुन्छ नि सर, त्यसमा के के बेनिफिट हुन्छ, यो त इन्ट्रेस्टिङ रहेछ नि त।
हजुर हजुर हो। अनि त्यसको भनेको तपाईँको अब जस्तो जिपिएस ट्र्याकिङ त कम्पनीसँग हुन्छ रेकर्ड होइन, सबै कुराहरू कम्पनीले राखेको हुन्छ। अब कहाँ हिँड्यो के हिँड्यो सबै कुराहरू सबै सिस्टमेटिक। यसको जुन चिप हो नि त्यसलाई त एउटा तपाईँको चिपबाट बनेको हो नि त हरेक कुराहरू। जस्तो कार बनाउनलाई पनि त चिप किन्नुपर्छ नि त होइन, कार भनेको के
त्यो यिनीहरूले अहिले एलन मस्कले बनाउँदै गरेको टेस्ला सबै चिपबाट हो सर?
सबै चिप हो नि, सिस्टमेटिक छ नि, सबै सफ्टवेयर छ टेस्लाको, आफ्नै सफ्टवेयर छ, टेस्लाले आफ्नै सफ्टवेयर प्रयोग गर्छ।
ल केटाकेटी हो, टेस्ला नकिन है।
त्यो होइन, चिप भनेको त्यो के अरे हामी मोबाइलमा हाल्छौँ नि हो सानो त्यो चिप
त्यस्तो चिप होइन, त्यो चिप होइन, त्यस्तो चिप होइन। कार बनाउने
कुन त्यो अलिक क्लियर भएन कि सर, त्यही भएर।
चिप भन्नाले तपाईँको कस्तो, कसरी मैले अब ट्याक्कै नेपालीमा, ठेट नेपाली त मलाई नै आउँदैन होइन, कसरी
होइन, म चाहिँ चिप भन्दा त्यही बुझेँ कि, अनि म
होइन होइन
मैले पनि त्यही बुझिरहेको थिएँ, चिप भनेको
छक्क परेँ कि।
होइन होइन
त्यो मेमोरी जस्तो हुन्छ नि, के अरे त्यो मेमोरी
होइन,
हो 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 हो,
कार्डहरू।
मोबाइलमा हाल्ने होइन होइन।
अनि मेमोरीले त कसरी कार बन्ने हो त?
चिप भनेको कस्तो भने अमेरिकामा एकचोटि
यो खाने हो कि तपाईँलाई थाहा छैन? अङ्कल चिप्स भन्ने थाहा छैन? नेपालमा क्विक चिप्स होइन, अङ्कल चिप्स अनि कुरमुरे यस्तो।
होइन, त्यस्तो त केटाकेटी कुरा नगरौँ होइन, किनभने यहाँ ठुलो ठुलो मान्छे कुरा गरेको होला। यो चिप्सको कुरा, आलु कुरमुरेको कुरा बच्चाले गर्ने कुरा भयो होइन।
होइन मातृका सर सुन्नु न, तपाईँ त यहाँ चाहिने अस्तिदेखि चाहिने मान्छे, हामी ठ्याक्क तपाईँ जस्तैलाई खोजिरहेको थियौँ कि त्यो टेस्लाको भित्रको इन्जिनियरिङ त्यो अगाडि डिस्प्ले राखेकोमा म त जिपिएस मात्रै देखाउँछ होला भन्थेँ, त्यसमा गीत बज्नेदेखि लिएर।
होइन होइन, त्यसको सफ्टवेयर हो, टेस्लाले को आफ्नै सफ्टवेयर डेभलप गरेको छ। र टेस्लाले जुन अगाडि तपाईँले देख्नुहुन्छ गाडीको अगाडि आइप्याड जस्तो ठुलो राखेको हुन्छ जुनै पनि टेस्लामा, र त्यो टेस्लामा चाहिँ त्यो टेस्लाको सफ्टवेयर चाहिँ त्यसको तपाईँले पुलिसले चाहिँ टेस्ला कम्पनीसँग माग्ने अधिकार छ पुलिसलाई।
हजुर
कुनै पनि दुर्घटना हुन्छ, कुनै पनि समस्या भयो भने उसले चाहिँ कि गाडी धनीले माग्न सक्छ कि पुलिसले, तेस्रो मान्छेले माग्न सक्दैन होइन।
मातृका सर, हाम्रोमा नि यहाँ अडियन्समा इङ्ग्लिस मात्रै बुझ्ने पनि हुनुहुन्छ कि त्यो टेस्लाको अलिकति त्यो अगाडिको डिस्प्लेको मात्रै चाहिँ दुई सेन्टेन्समा भनिदिनु न सरले इङ्ग्लिसमा थोरै, यहाँ तलबाट आयो डिमान्ड आयो।
कस्तो अब यस्तो नि त, अब कस्तो दुई सेन्टेन्समा उहाँले के भन्ने त मैले अब
होइन त्यो अहिले जे भन्दै हुनुहुन्छ नि त्यो यहाँ इङ्ग्लिसका पनि अडियन्स छन् क्या तलबाट इङ्ग्लिसमा सर त्यो
छोटोमा भनिदिनु भने क्या, छोटोमा।
को नाम को भन्नु न, इङ्ग्लिस नेपालीको छोरोले इङ्ग्लिस नबोल्ने कस्तो अडियन्स?
प्लिज। होइन होइन, यहाँ हाम्रो इङ्ग्लिस पनि अडियन्स हुनुहुन्छ सर, त्यही भएर।
हामी नाम भन्नु न को को इङ्ग्लिसमा, हामी नेपाली कुरा गरिरहेको छौँ,
नाम त यहाँ के इङ्ग्लिसमा राख्नु भएको छ कि एकैछिन
भ्युवर्सबाट क्या, भ्युवर्सबाट।
इङ्ग्लिस मात्रै बोल्ने मान्छेले के बुझ्यो त हाम्रो कम्युनिकेसनमा यहाँ?
टेस्ला टेस्ला भनेको सुने अरे कि टेस्लाको इन्जिनियरिङ।
कमेन्ट गर्यो उसले के भन्यो होइन, त्यो पनि त हो नि त, विषयवस्तु त्यसले राख्छ क्या। किन हाम्रो
यही सरोज सर,
हो हो, हजुर नेपालीमै भन्नु, नेपालीमै भन्नु।
सरोज सर लु माथि आउनु त सरोज सर, गफ गफ गर्न लु।
सरोज सरलाई थाहा छ कि त्यो टेस्लाको विषयमा?
नेपालीले होइन, मैले भनेको
मातृका भन्नु न भन्नु, हजुरको कुरा इन्ट्रेस्टिङ भइरहेछ, यिनीहरू जे नि बोलिरहन्छन् क्या।
होइन तपाईँको सुनि नै रहेछौँ सर, तर बिचबिचमा कस्तो भने हामीले क्वेसन गरेपछि तपाईँले उ गर्नुभयो भने झन् मजाले क्लियर हुन्छ है।
यस्तो नि त, अब इङ्ग्लिसमा भन्नुभयो, हाम्रो गेस्ट इङ्ग्लिसमा छ भन्नुभयो, एउटा कुरो म भन्छु त, नेपालीले बोलिरहेछ, हामी सबैले नेपालीमा कम्युनिकेसन गरिरहेछ, उसले के बुझेर त्यो कमेन्ट गरिरहेछ, नेपाली बोलेको बुझ्यो त?
होइन होइन, तल हेर्नु न, ऊ नामै इङ्ग्लिस के अरे इङ्ग्लिस नेम छ, कमेन्ट पनि
Can you
बाबा टेस्ला फेक ID
गरिरहनु भएको छ।
यहाँ सुन्नु न sir, can you explain in English भनेको छ।
यस्तो नि त, हामी भनेको यहाँ इन्टेलिजेन्ट कुरा, हामी भनेको सबै
ल ल ठिकै छ सर, सुन्नु न मातृका सर, यो इङ्ग्लिसमा भन्नु परेन कि अब नेपालीमै भन्दा चाहिँ जस्तो त्यो अगाडिको डिस्प्ले।
पढे लेखेका मान्छे छौँ हामी, इन्टेलेक्चुअल मान्छेहरू छौँ सबैजना, यहाँ कुरा गरिरहेछौँ हामी। कसैले फेक आइडी बनाएर तलबाट कमेन्ट गर्छ भने हामी त्यसलाई टाइम केयर हो क्या।
ल ल सर सुन्नु न, त्यो टेस्लाको अगाडिको डिस्प्लेमा नि जिपिएस र मोबाइल टेन टेन टुन टुन बज्ने बाहेक अरू चाहिँ के चाहिँ खतरा चिज छ सरले त्यो अलिकति भनिदिनु न।
सफ्टवेयर तपाईँ कम्प्युटरमा के हुन्छ तपाईँ भन्नु त? कम्प्युटरमा तपाईँसँग कम्प्युटर त होला, नेपाल कहाँ हुनुहुन्छ अहिले हजुर, कहाँ हुनुहुन्छ, कुन ठाउँमा भन्नु त मलाई ट्याक्कै?
म झापा हो सर,
ओ झापा कुन ठाउँ भन्नु त?
धुलाबारी सर।
धुलाबारी।
Watch out, construction on road ahead.
मेरो घर मोरङ Madhumalla, मेरो घर मोरङ मधुमल्ला। सुन्नु है, अब म भन्छु तपाईँलाई एउटा कुरा के भन्दैछु भन्दाखेरि, ध्यान दिनु भन्दाखेरि, तपाईँले कम्प्युटर चलाउनुहुन्छ घरमा भने कम्प्युटरमा सफ्टवेयर हुन्छ कि हुँदैन? माइक्रोसफ्ट कुन प्रयोग गर्नुहुन्छ हो?
ए भनेको टेस्लामा पुरै कम्प्युटर सिस्टम जडान भएको हो सर त्यो?
अनि पुरै कम्प्युटर सिस्टम छ, अनि अटोमेटिक छ, टेस्लाले आफै ड्राइभ गर्ने पनि छ टेस्लामा, सबै छ नि सेफ्टी सिस्टमहरू त आफै ड्राइभ
ओ my गड, इन्करेजी।
मैले नि आज थाहा पाएँ बल्ल।
गर्छ, तपाईँले छुनै पर्दैन, आफै ड्राइभ गर्छ टेस्लाले सफ्टवेयर।
होइन होइन एकछिन ल मातृका सर क्लियर भयो। त्यो हामी जुन एबिसिडी त्यो इङ्ग्लिसमा टाइप गर्न ओर्न सिक्यौँ नि कम्प्युटर, त्यो चाहिँ पुरै टेस्लाले राखिदिएको छ अहिले।
हजुर हजुर, टेस्लाले, म तपाईँलाई एउटा कुरा भन्छु ल, टेस्लाको बारेमा इन्ट्रेस्टिङ कुरा सुन्नु है सबैले ध्यान दिएर।
ओ my God यार।
चाइनाले टेस्लालाई ब्यान गर्न गरिरहेछ अहिले, किन गरिरहेछ? किन भन्दाखेरि
होइन एकछिन एकछिन सर, के अरे चाइनाले चाहिँ,
चाइनाले टेस्लालाई ब्यान गर्ने भनेर इलन मस्क अस्ति चाइना गएको थियो है, चाइना गएर होइन ब्यान नगर्ने,
यो त झन् डेन्जर कुरा आयो त, यो त इन्टरनेसनल लेभलको कुरा सर। किन त्यो चाइनामा चाहिँ
चाइना किन गएको भन्दाखेरि उसले सबैभन्दा बढी अमेरिका पछि सबैभन्दा बिक्री हुने टेस्ला गाडी बिक्री रेकर्ड गर्छ।
गर्छ त्यसरी बुझ्नु हो?
Exactly that's the point, exactly 100मा 100 मिलाउनु हो तपाईँले यो कुरा।
okay,
सबै सिस्टम छ टेस्लामा क्या, किन नेपालमा त पुगिसकेको छैन, किनभने एक्सपेन्सिभ कार हो टेस्ला, सिस्टमेटिक हो। नेपालको रोड पनि एडभान्स छैन नि त, तपाईँको गाडी चलाउनलाई त रोड एडभान्स हुनु पऱ्यो नि त। त्यस
तर अडियन्स किन हाँसिरहेछन् इन्करेजी, म छक्क परिरहेको छु।
अब
म पनि त्यही नहाँस्नु न भनेर टाइप गर्दै थिएँ।
होइन, हाँस्न पाउनु त आफ्नो अधिकार हो, हाँस्न पाउनु रुन टिकटकको फाइदा नि त
होइन, मेरो कुरामा हाँस्नु भएको हो उहाँहरू।
होइन नेटवर्क गएको गै गरेर हाँस्या हो कि अथवा तपाईँ ट्रेनमा कि कहाँ मातृका सर तपाईँ?
मातृका भन्नुहोस् न, भन्नुहोस्।
होइन। म ट्रेनमा अहिले ट्रेनमा
ए डिस्टर्ब नगरिदिउँ न क्या मातृकाजीको अहिले नेट जान्छ नि।
कम्प्लिट गर्नुहोस् सर, कम्प्लिट गर्नुहोस्।
ट्रेनबाट। अनि त्यसपछि त्यो हो होइन। अनि त्यो हुनाले उसले कहाँ कहाँ प्रमाण फाल्नलाई, प्रमाण नष्ट गर्नलाई कुन कुन लोकेसनमा गयो सबै पुलिसले ट्र्याक गरेको छ। अब पुलिसले ट्र्याक गरेपछि त्यहाँ जहाँ जहाँ पुलिसले ट्र्याक गरेको छ।
अनि अनि यो
अनि त्यो हुनाले तपाईँको यी सारा कुरा यी आदि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ अब पुलिसले चाहिँ यहाँको पुलिसले चाहिँ पकड्छ। तर के भन्दाखेरि यहाँको पुलिसले चाहिँ एउटा के हुन्छ भन्दाखेरि तपाईँको यहाँ छुन कुट्न नेपालमा जस्तो हुन्छ नि, नेपालमा त पक्रेर लान्छ अनि लागेर ड्याम कि ड्याम कुटेर त्यसलाई चाहिँ ओखल्न लाउँछ नि त। भयो के हो
होइन मातृकाजी सुन्नु न, अब एकछिन रमाइलो पनि गरौँ ल।
फेरि बिचमा बोल्न आयो, झारौँ त यो भूपेन्द्रलाई।
तपाईँ र हजुर
अनि दुधको दुध पानीको पानी भन भनेर उत्तानो टाङ लाएर नुन खोर्सानी हालेर त्यसलाई कुटेर त्यसलाई बकाउँछ होइन। नेपालमा चाहिँ कुट्न लाएर अनि दोषी के
ला किन आवेशमा आउनुभयो? मैले त्योभन्दा अगाडिको सुनिनँ, सरी, आवेशमा आएको मात्रै सुने।
तर अमेरिकामा भनेको चाहिँ पुलिसले कुट्न पाउँदैन त्यसरी मान्छेलाई, किन ह्युमन राइट्स भएको देश हो यो, मानव अधिकार। सबैभन्दा बढी अधिकार अमेरिकामा कसको हुन्छ? एक नम्बरमा भनेको कुकुरको, अनि बच्चाको, अनि महिलाको। हामी केटा मान्छेको 4 नम्बरमा मात्रै हुन्छ, 5 नम्बरमा अपाङ्गको हुन्छ 4 नम्बर।
ला हामी त हेपिएका पो रहेछौँ त है सर।
अनि सबैभन्दा पहिलो धेरै अधिकार कुकुरको, कुकुरलाई अधिकार दिएको छ, त्यसपछि बच्चा, बच्चापछि महिला, महिलापछि अपाङ्ग, अपाङ्गपछि अनि छोरो मान्छे, केटा मान्छे, किनभने वुमेन राइट्स भएको देश हो अमेरिका भनेको। डिभोर्सको उसको हाम्रो राजाराम पौडेलले पनि भनेको छ, राजाराम पौडेलले पनि भनेको छ अमेरिका।
भनेपछि सर अमेरिका आउँदा चाहिँ सिङ्गल आयो होइन, अनि पैसा कमायो अनि नेपालमा गएर बिहे गर्यो भने त सर त्यस्तो चाहिँ सही होला
अमेरिका कुकुरले के के अधिकार पाउँछ मातृका?
होइन, त्यसरी भएको होइन, यस्तो नि त, यहाँ महिलालाई कुट्न पाइँदैन, गाली गलौज गर्न पाइँदैन, छुन पाइँदैन, त्यो होइन, धेरै कुराले गाली गलौज गर्न पाइँदैन यहाँ, किनभने यहाँको चाहिँ महिला वुमेन राइट्स भन्ने एकदम सक्रिय छन् यहाँ।
बरु।
यहाँ अधिकार भन्ने संस्था पनि छ न्युयोर्कमा। यहाँ गएर कसै
सरलाई एउटा सोध्न मन पर्यो क्या, रोकेर बिचमा, सरी मैले तपाईँको रोकिहालेँ कि, एउटा क्वेसन भनिहाल्न मन पर्यो क्या। तपाईँले सल्लाह दिँदा चाहिँ लाइक मैले धेरै डिभोर्स हुन्छ यहाँ भन्दाखेरि चाहिँ हामी जस्तो अब सिङ्गल मान्छे चाहिँ यहाँ आएर कमायो टन्नै अनि नेपाल गएर बस्नु पो राम्रो रहेछ त है सर।
त्यो हुनाले महिलालाई बढी अधिकार दिएको छ यहाँ। त्यो भएर
मातृका
अब बोल्न दिँदैन नि, अब मलाई के हो यस्तो
हामी 4 नम्बरमा अधिकार लिने परेछौँ।
भूपेन्द्र डिस्टर्ब नगर्नु न
कुकुर अधिकारहरू चाहिँ के के छ भन न।
पुष्प सरलाई झारम, पुष्प सरलाई झारम।
झारिदिउँ त। कुकुरको अधिकार उसले भने भने कुरा खाने खान पाउने अधिकार चाहिँ।
कुकुरलाई अब यहाँ
मैले भूपेन्द्र धेरै बोलेर भूपेन्द्रलाई झारिदिएँ होइन, अब पुष्प सरलाई झार्न पर्ने भयो।
ल
कुकुरलाई भनेको कस्तो भने यहाँ कोही मान्छेले गाडीमा ल्यायो म कुकुर बोक्दिनँ भन्न पाइन्छ कि भन्न पाइएन, रिफ्युज गर्न पाइएन सर्भिस डग एनिमलहरूलाई। कुकुरलाई अब बाटोमा त्यहाँ कहीँ उता देख्यो भने छ्याछो गर्न पाइएन, कराउन पाइएन, कुट्न पाइएन, झम्टेर आयो भने ड्याममै हान्न पनि पाइएन होइन।
अँ
कुकुरलाई, कुकुर त अब काटेर खान त कुरै भएन यहाँ। अब कोरियनहरूले कोरियामा काटेर खान्छन्, अमेरिकामा त चुम्मा खान्छन् कुकुरलाई यहाँ त होइन।
ए ल
अमेरिकामा जन्मिने कुकुर भाग्यमानी, कोरियामा जन्मिने कुकुर अभागी।
मलाई त कुकुर पो बन्न मन लाग्यो अमेरिका।
अनि महिलालाई धेरै राइट्स दिएको कारण चाहिँ के भन्दाखेरि जब महिलालाई अमेरिकामा बढी राइट्स हुनुको कारण महिलाहरू सेक्योर हुन् भनेर क्या, किन सुरक्षित हुन् भनेर। किनभने तपाईँको प्राकृतिकले नै छोरा मान्छे र छोरी मान्छेले कमजोरी नै हुन्छ नि त, केटा मान्छे भन्दा बलको हिसाबले होइन। अब किनभने यो त अब यहाँ त राति हिँड्नुपर्ने हुन्छ, काममा दिउँसो हिँड्नुपर्ने हुन्छ, जतिखेर पनि काममा जानुपर्ने गर्नुपर्ने हुन्छ। अनि महिलाले पनि त काम गर्नु पर्यो, महिलाको पनि आफ्नो इच्छा हुन्छ, आफ्नो उयो हुन्छ होइन। सधैँभरि ए बुढाको कमाइ खाएर, ए बुढाको उसो गरेर कपडा धोएर होइन। नेपालमा धेरै अहिले पनि धेरै छ नि त होइन, छ नि त।
अँ
जतिसुकै पढे लेखेको भयो भने त डिग्री पिएचडी नै गरेको महिला भए पनि बिहा गरेर संस्कार त छ नि आखिरी, जसले जे भने पनि होइन।
अँ
किनभने सासू ससुरा त उही हुन्, पुरानै जमानाका छन्। बुढा पो मोडर्न भयो, बुढी पो मोडर्न भयो, तर सासू ससुराले त भन्छन् त्यहाँ चाहिँ।
अँ
त्यो हुनाले यहाँ के छ भन्दाखेरि बुढाले कमाउने, बुढीले कमाउने, आफूलाई के मन लागेको छ आफ्नो हिसाबले चल्ने होइन, आफू किन चल्ने, पाइयो चल्नलाई, किन पाइएन?
ए
ह्युमन राइट्स भनेको त्यही त हो नि, मानव अधिकार।
अँ
अनि केटाले मात्रै यहाँ संसार चलाउने हो र, त्यो केटाले मात्रै यो संसार यो पेल्ने हो र? सबै यो दुनियाँ सबैको होइन र? जन्मिँदाखेरि यो केटाले यो पृथ्वीमा हेर्ने, प्रधानमन्त्री केटा मात्रै हुने, राष्ट्रपति केटा मात्रै हुने भन्ने होइन नि त। वास्तवमा संसारमा भन्ने हो भने म के भन्छु भने महिलाको लागि दिने अधिकार अमेरिका बराबर कुनै पनि देशले दिएको छैन अहिलेसम्म। हेर्नु हिस्ट्री पल्टाएर, हेर्नु न हिस्ट्री पल्टाएर, मैले झुट बोले हो कि?
है ल हेर्छु, आजै हेर्छु सर, म आजै हेर्छु।
तपाईँ हेर्नु, गुगलमा गएर हेर्नु, युट्युबमा हेर्नु, अब कसरी रिसर्च गर्नुहुन्छ गर्नु, यहाँ बस्ने महिलाहरूलाई होइन।
बाटो त अहिले त कुकुरले अधिकार कसैले पाउँदैन भन्थ्यो, अहिले त महिलामा पुगेछ त।
फेरि इन्करेज पुष्पा फेरि बोल्नु भयो, झारिहालिदिनु त, झार्नु त झार्नु।
अब अनि सही कुरालाई सही भन्नु त पाइयो पऱ्यो नि, अनि होइन र?
होइन सर तपाईँ बोल्नुहोस् बोल्नुहोस्, यहाँ तपाईँलाई कसैले डिस्टर्ब गर्यो भने नाम भन्नु, म झारिहाल्छु।
अब भएको कुरो भने मैले भएको कुरो
एकदम राम्रो कुरा हो, ल भन्नु।
होइन। अब किन नेपालमा के हुन्छ भन्नुहुन्छ भने यहाँ आएपछि त जस्तो केही काम नेपालमा जबै नभएको, अब नपढेको मान्छेले जस्तो सुकै मान्छेले पनि यहाँ आएपछि काम गर्ने भयो। काम गरेपछि यहाँ के हो भने पैसा जसले पनि कमाउँछ है। पैसा कमाइसकेपछि के हुन्छ, मान्छे भनेको कुनै पनि छोरी मान्छे होस् या छोरा मान्छे होस्, पैसा कमाइसकेपछि मान्छे इन्डिपेन्डेन्ट हुन चाहन्छ। यो प्रकृतिको नियम हो, यो हामीले रोकेर रोक्ने कुरा होइन। किन भन्दाखेरि उसलाई खाना मन लागेको खाना पाउनुपर्छ, उसले आफ्नो कमाइले खाना पाउनु पऱ्यो नि, बुढाको कमाइले पो खाना नपाउने हो त होइन।
हो त।
छोरी मान्छे भनेको मेरो बुढी मात्रै होइन नि, छोरी मान्छे मेरो आमा पनि हो, मेरो बहिनी पनि हो क्या। यसरी हेर्नु भएन नि, छोरी भनेको मेरो बुढी मात्रै हो, त्यसलाई मात्रै दल्नुपर्छ, त्यसलाई मात्रै ठग्नुपर्छ, त्यसलाई मात्रै पेल्नुपर्छ, त्यो होइन नि। छोरी भनेको मेरो पनि आमा पनि हो क्या, मभन्दा माथि।
हजुर जस्तै श्रीमान पाउने त भाग्यमानी नै हो।
त्यसरी हेर्नु पर्यो नि, ब्रोड तरिकाले हेर्नु पर्यो क्या। बुढी ल्याएँ, यो मेरो चाहिँ नोकर हो, यो मेरो कमार हो, यसलाई पेल्ने मात्रै हो भनेर त्यसरी त्यो हिसाबले हेऱ्यो भने त
मातृका सर, यहाँ एकजनाले के लेख्नुभयो भने नि, टेस्लाबाट कुकुर हुँदै ह्युमन कता गयो गयो विषय भन्नुभयो।
होइन। त्यो बिस्तार टेस्लाको त भनिसक्यो भन्ने कुराहरू मैले यहाँ हामीले वुमेन राइट्सको कुरा आउँदैछ, टपिक बेला बेला चेन्ज गर्दै गर्नुपर्छ होइन। हुनुहुन्छ भर्जिनियामा अहिले पनि।
ल, वुमेन राइट्सको बारेमा नि यति धेरै भनिरहनु भएको छ हजुरले, वुमेन राइट्स र त्यो केसको बारेमा बोलिदिनु न त प्लिज।
धेरै क्वेसन आइरहेछ है तलबाट।
अब मैले जानेको कुराहरू त्यही हो होइन। अब म पनि त अब सबै सर्वश्रेष्ठ नहुन सक्छु, मैले पनि सिक्ने जिन्दगी हो।
होइन, तपाईँले बुझेको, तपाईँले भर्जिनिया जाँदा आउँदा थाहा पाएको कुरा सोधेको।
जानेको मैले थाहा पाएको कुरा अब त्यही हो। अब मैले अब त्यो अहिलेको विषयमा टेस्लाको विषयमा त भनिहालेँ। अब अनुसन्धानलाई
हेर्नु तपाईँको डिमान्ड पनि आयो सर।
अब
मातृका सर, तपाईँ नेपाल आएर पनि सिकाउनु पर्यो अरे। हेर्नु तपाईँको
अर्को कुरा के भने यहाँ चाहिँ के चाहिँ हुन्छ भने नेपालमा जस्तो अनुसन्धानलाई प्रभावित पुलिसलाई चाहिँ नेताको सोर्स लगाएर, पुलिसलाई माथिबाट फोर्स लगाएर अनुसन्धानलाई प्रभावित गर्ने काम चाहिँ हुँदैन अमेरिकामा। त्यति चाहिँ बुझ्नुहोस्। चाहे यहाँ ट्रम्पलाई त नछोड्ने ठाउँमा डोनाल्ड ट्रम्पलाई, अनि जब त एउटा को मुला चाहिँ एउटा नरेश भन्नेलाई त्यो पुलिसले के छोड्छ त्यहाँ? त्यसमा पनि वुमेन महिलाहरू कति लागि परेका छन् त्यहाँ, देख्नुभयो होला नि आन्दोलनमा महिलाहरूले त्यहाँ कति प्रेसर दिइरहेको छ पुलिसलाई, कति कति सशक्त छ महिलाहरूको आन्दोलन। हेर्नु न तपाईँ टिकटकमा गएर हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस्, त्यहाँ महिलाहरूले कति प्रेसर दिइरहेछन् त्यहाँको पुलिसलाई। छोड्छ नि यहाँ त्यत्तिकै अमेरिकामा छोड्दै छोड्दैन नि यहाँ महिलाहरूले यहाँ त।
ल सरको कुरा सिधै जस्तो छ सर, अब ग्याप लिए जस्तो लाग्यो, स्लो भयो जस्तो लाग्यो कि?
होइन, मैले त ग्याप लिएकै छैन नि, मैले किन ग्याप लिएँ?
ए अझै कन्टिन्यू छ सर?
अनि होइन, अब बोल्नु होइन तपाईँ, होइन तपाईँहरूको बोल्ने विषयवस्तु तपाईँहरू पनि बोल्नुहोस् होइन।
ल ल, सरी सरी।
अब मैले जानेको कुरा, अब मैले भनेको कुरा मैले यही हो होइन।
हजुर,
अब
अलिकति बिचमा ब्रेक लिउँ ल, एकैछिन हामी छोटो ब्रेक लिउँ। अनि हाम्रो ओसो सर आउनु भएको छ, अनि नयाँ नयाँ माथि चढ्नु भएको छ।
ठिक छ,
बा तपाईँलाई क्वेसन सोध्नुहुन्छ उहाँहरूले, जहाँ तपाईँले जानेको चाहिँ, किनकि हामीले सुन्दा चाहिँ तपाईँले अलिक धेरै थाहा भयो जस्तो लाग्यो क्या, नलेज भयो जस्तो लाग्यो, त्यही भएर।
होइन यस्तो
नमस्ते नमस्ते मातृका सर। अनि हजुर कति वर्ष भयो युएस जानुभएको?
म युएस आएको ठ्याक्कै 14 वर्ष भयो।
14 वर्ष। ए
म न्युयोर्कै बसेको आएदेखि म 14 वर्ष भयो ठ्याक्कै।
हजुर हजुर। ए, अनि अहिले भएको चाहिँ के हो यो खास? तपाईँले धेरै कुरा गर्नुभयो, त्यो चाहिँ भयो। अब यो फेलोनी 6 र फेलोनी 1को ट्राई गरिरहेछ नेप्लिज कम्युनिटीले, तर फेलोनी 6 अन्तर्गत कन्सिलिङ बडी अन्तर्गत गरिरहेछ भन्ने कुरा के छ सर तपाईँको ऊ चाहिँ बुझाइ चाहिँ?
यो अहिले तत्कालको यसबाट चाहिँ मैले यो विषयमा, यो तत्काल जुन फेलोनीको कुरा गर्नु नि, यो विषयमा चाहिँ मैले यो हप्ता म अलिकति फुर्सदमा भएर बिजी भएर मैले अपडेट गरिरहेको छु नि। किनभने यहाँ हामीले नै अपडेट गरिरह्यो भने थाहा हुने हो। किनभने हामी नेपालमा बस्छौँ, हामीलाई नेपालको त सबै कानुन धारा उपधारा थाहा छैन भने अमेरिकाको त हामीले पनि स्टडी गर्नुपर्छ होइन र?
हजुर हजुर हजुर।
हो कि हामीलाई नेपालको तपाईँलाई सबै थाहा छ त छैन नि नेपालको कानुन कति धारा।
छैन छैन, हुँदैन। कहाँ, हामी त स्टुडेन्टै होइन त्यताको, अनि कानुनको स्टुडेन्टै।
जस्तो रवि अहिले स्टुडेन्ट होइन, जहाँको स्टुडेन्ट भयो भने हाम्रो नेपालको कानुन त एटलिस्ट नेपालीलाई थाहा त हुनुपर्ने हो नि त होइन र?
सिम्पली लको ल नपढे पछाडि सम्पूर्ण चिजहरू पर्फेक्ट हुँदैन, सबै चिज कहाँ थाहा हुन्छ र एउटा मान्छेलाई।
हुँदैन हो, एकदम एकदम सही कुरो गर्नुभयो अहिले तपाईँले हो। त्यो हुनाले म यो एक हप्ता अलिक अपडेट छैन क्या यो जुन उसमा म अलिकति कामको सिलसिलामा बिजी भएर होइन।
दिदी तिल चौहानलाई तान्नु त।
तिल जवान,
तिल चौहान होइन नाम, अघि यहीँ हुनुहुन्थ्यो नि, मलाई त म झरेँ तान्नु भन्दैन।
म त तिल जवान भनेको सुनेको छु नि।
चौहान ल तिल सर, ल बोलौँ त, ल शान्त भयो यही बेलामा।
अब चाहिँ
ए कफी खान जा गइहाल्नु भयो।
बोलौँ है बोलौँ, मेरो सुन्नु
म मातृका सबैलाई नमस्ते, सबैलाई नमन है हजुर।
नमस्ते हजुर, नमस्ते।
म नेपालमा हो होइन।
नमस्कार सर, नमस्कार।
मातृका सरलाई मैले मेरो क्वेसन, म युएस आउनु मेरो डिबी परेको छ, म आउँ कि नआउँ?
किन नआउने सर?
कति राम्रो क्वेसन।
हेर्नु परेन, तपाईँलाई डिबी परेको छ, भाग्यमानलाई पर्ने डिबी भनेको सारा। अर्को कुरो डिबी पर्नुलाई योग्यता पनि चाहिन्छ, बुझ्नुभयो नि?
त्यही त म
योग्यता पनि चाहिन्छ। योग्यता भनेको के हो? 12 पास।
हो नि, राइट हो नि, हजुरले भनेको सही हो।
तपाईँले पढ्नु भएको थियो, पढे लेखेको मान्छे हो नि डिबी पर्यो तपाईँलाई, नभए 12 पास नगरेपछि कसरी पर्नु? आउनु
त्यही त मैले डिबी म पास गरेको छु। अब सबै यहाँ मार्छ, मान्छे मार्छन् भन्छन् अमेरिकामा चाहिँ, म आउँ कि नआउँ हजुरलाई मैले सोधेँ, क्वेसन गरेँ कि भनिदिनु न हजुर।
तपाईँ आउनु, हेर्नु मान्छे त नेपालमा पनि मारिरहेको छन्, अमेरिकामा मात्रै मारे हुन्छ, नेपालमा मारेको छैन मान्छे।
आउनु आउनु म आउनु त।
प्रोसेसको कुरा पनि सर, तिल सर, प्रोसेसको कुराहरू पनि केही कन्फ्युज छ भने राख्नुहोस् है।
सोध्नुहोस्, म भनिदिन्छु डिबीको प्रोसेस सबै। म
ए म अलिकति कन्फ्युज छु, खोइ के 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 चाहिन्छ अरे यहाँनिर, कुन के के चाहिन्छ अरे अमेरिकामा, के अरे के भन्छ, म त जान्दिनँ, इङ्ग्लिस जान्दिनँ, त्यो खोइ के भन्छ नि।
तपाईँ आत्तिए जस्तो छ क्या, डिबी पऱ्यो अनि त्यही भएर आत्तिनु भयो।
म अलिकति आत्तिएको पनि छु। अनि यहाँनिर कोही मान्छे चाहिन्छ अरे क्या सपोर्ट गर्ने मान्छे, हजुरले गर्नु सक्नुहुन्छ भने गर्नु न बरु।
तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, जस्तो म भनिदिन्छु यो विषयमा प्रष्ट भनिदिन्छु है।
अँ भन्, ल ल हजुर हजुर।
मैले पनि भर्खरै तपाईँको एकजनाले वर्षमा यहाँनिर अब त्यो मान्छे नआउँदैछ एउटा स्पोन्सर, जस्तो मैले स्पोन्सर एकजना मान्छेले स्पोन्सरसिप गरेको छु है, डिबी पर आउनु अहिले स्पोन्सरसिप चाहिन्छ, मैले गरेको छु एकजना
ए हजुर हजुर। ए ए ए मैले इङ्ग्लिस नजानेको स्पोन्सर।
स्पोन्सरसिप गरेको छु मैले एकजनालाई डिबी परेको मान्छेलाई। जबसम्म ऊ डिबी परेको स्पोन्सरसिप अहिले गर्दाखेरि पहिला के थियो सिस्टम, कसैले कसैको मेरो घरको एड्रेस यो हो, मैले स्पोन्सरसिप गरेको छु फल्ना मेरो मान्छे भनेर तपाईँले आफ्नो घरको एड्रेस मात्रै पठाइदिए पुग्थ्यो पहिला है।
हो। ए
तर अहिले त्यस्तो छैन।
ए हजुर।
अहिले के छ नियम भन्दाखेरि तपाईँले यदि कसैलाई स्पोन्सरसिप गर्नुहुन्छ भने तपाईँको ट्याक्स फाइल हेर्छ इन्टरभ्यूमा। किन भन्दाखेरि तपाईँले स्पोन्सरसिप गर्नु भनेको भोलि तपाईँ आउँदाखेरि यसले पाल्न सक्छ सक्दैन, यसको इन्कम आम्दानी कति छ होइन।
ए हजुर।
स्पोन्सरसिप भनेको ऊ आएपछि त उसलाई पिकअप गर्न जानु पऱ्यो एयरपोर्टमा, यसले खाना उसले काम नपाउँछ, जब नपाउँछ, उसले खुवाउन सक्छ सक्दैन, बसाउन सक्छ सक्दैन, राख्न सक्छ सक्दैन, त्यसको लागि हो नि त वास्तवमा स्पोन्सरसिप।
ए
मातृका सर, सुन्नु न, यो स्पोन्सरसिपको नि डिबी परेर आउनेलाई गर्ने स्पोन्सर र त्यो डिपेन्डेन्टमा आउनेलाई त्यो स्पोन्सरको पनि मान्छे कन्फ्युजन छ क्या, त्यसमा पनि
त्यस्तो।
फरक हो, बिल्कुलै फरक छ, त्यसमा चाहिँ एकदमै फरक छ हेर्नु।
कन्फ्युजन पार्दिनँ सर।
होइन, मातृका सरले एकदम राम्रो बोल्नु हुँदो रहेछ।